पहिलो थेसलोनिकी 2 अध्याय र अस्ति एक अध्यायमा चाहिँ हामीले हेर्दै थियौँ, पावलले चाहिँ थेसलोनिकीको मण्डलीको तारिफ गर्दै थियो। अनि थेसलोनिकीको मण्डली चाहिँ एकदमै एउटा नमुना मण्डली जस्तो हो। अनि परमेश्वरका साधारण शिक्षाहरू जानेको बुझेको हो, पावलबाट चाहिँ सिकेको व्यक्तिहरू, अनि सङ्कष्टमा पनि आनन्द साथ वचन ग्रहण गर्ने मण्डली, अनि मूर्तिहरूबाट परमेश्वरतर्फ फर्केको मण्डली भनेर हामीले अस्ति हेर्दै थियौँ एक अध्यायमा है। आज चाहिँ हामी 2 अध्यायमा हेर्नेछौँ। अनि आज चाहिँ हामी 2 को 1 देखि 12 सम्म हामी हेर्नेछौँ है त। र पहिलो थेसलोनिकी 2 अध्याय 1 देखि 12 सम्म हेर्दाखेरि हामीले यसलाई दुई भागमा यसरी छुट्याउन सक्छौँ। 1 देखि 4 पदसम्म चाहिँ यहाँ हामीले पावलको प्रचारको बारेमा देख्छौँ, पावलले कस्तो प्रचार गरे। र 5 देखि 12 पदसम्म हामीले हेऱ्यौँ भने चाहिँ पावलको व्यवहार देख्छौँ, पावलले कस्तो व्यवहार देखाए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि एक पदमा यसरी पावलले यहाँ भनेको छ, किनकि भाइहरू हो, हामीले तिमीहरू कहाँ प्रवेश गर्यौँ यो चाहिँ व्यर्थ भएन भन्ने कुरा तिमीहरू आफै जान्दछौ भनेको छ। अब यहाँ पावलले चाहिँ यो 2 अध्यायमा चाहिँ पावलले चाहिँ आफ्नो सेवकाई, आफ्नो प्रचार र आफ्नो व्यवहारको बारेमा चाहिँ यहाँ प्रष्ट रूपमा भनेको कुरा चाहिँ हामी देख्न सक्छौँ। अब एक अध्यायमा पावलले थेसलोनिकीको मण्डलीको प्रशंसा गर्यो, तारिफ गर्यो। अब 2 अध्यायमा चाहिँ यहाँ अब पावललाई चाहिँ कति मान्छेले दोष लगाएका थिए उसको सेवकाईको बारेमा, उसले प्रचार गरेको कुराको बारेमा। त्यही भएर पावलले चाहिँ अब यहाँ आफूले आफूलाई अनि चाहिँ के गर्दैछन्, डिफेन्ड गर्दैछन्, प्रतिरक्षा गर्दैछन्। र पावलले चाहिँ अब मैले के प्रचार गरेँ, कस्तो व्यवहार देखाएँ, सबै कुराको बारेमा चाहिँ यहाँ पावलले विस्तृत रूपमा भनेको कुरा चाहिँ हामीले देख्न सक्छौँ। र त्यही भएर चाहिँ एउटा ख्रिस्ट विश्वासीको एउटा प्रमुख सेवकाई भनेको चाहिँ एउटा असल चरित्र देखाउनु हो। हामी एउटा असल चरित्र देखाएर जिउनु, त्यो चाहिँ हाम्रो के हो, एकदमै प्रमुख मुख्य सेवकाई हो। तर हामीले भनेको सबैभन्दा, हामीले भनेको धेरै शब्दहरूभन्दा बढी हाम्रो देखाएको एउटा दुईटा चरित्रले के गर्छ, धेरै काम गर्छ। बोल्ने चाहिँ धेरै, व्यवहारमा चाहिँ कम उतार्यो भने के हुन्छ, त्यसले कुनै पनि असर गर्दैन, त्यसले कुनै पनि फरक ल्याउँदैन, त्यसले कुनै पनि के हुँदैन, अरूलाई भिन्नता ल्याउँदैन। त्यो भएर हाम्रो चरित्रको प्रभाव चाहिँ के हुन्छ, एकदमै ठुलो हुन्छ। त्यही भएर पावलको चरित्रको प्रभाव चाहिँ के त, थेसलोनिकीको मण्डलीमा बेसरी पर्यो, बेसरी पर्यो। पावलले बोलेन मात्रै, तर के गर्यो, उसले जिएर पनि देखायो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर थेसलोनिकीको यो पहिलो पत्रमा चाहिँ उसले चाहिँ तिमीहरू जान्दछौ भनेर उसले 9 पल्ट लेखेका रहेछन् यहाँ। किनभने उनीहरूलाई थाहा थियो थेसलोनिकीको मण्डलीलाई पावल कस्तो व्यक्ति थियो, पावलले के कुरा प्रचार गरेको थियो, पावल त्यहाँ कसरी जिएको थियो, सबै आम्ने सामने थेसलोनिकीको मण्डलीले चाहिँ सबै कुरा पावललाई प्रत्यक्ष उनीहरूले चाहिँ देखेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। पावल थेसलोनिकीमा गए र त्यहाँ उनले चाहिँ एउटा एकदमै उदाहरणीय जीवन, होइन, एकदम नमुना, आफूले आफूलाई नमुना बनाएर जिएको चाहिँ हामी देख्न सक्छौँ। र तिनले जिएको जीवन चाहिँ एकदम के थियो, उसले गरेको प्रचारको चाहिँ प्रमाण थियो क्या। उसले चाहिँ भने पवित्र जीवन जिउनुपर्छ भनेर भन्यो मुखले त, तर उसले के गर्यो, भनेन मात्रै गरेर देखाइदियो क्या त्यहाँ हो। र कति समय हामी भन्छौँ नि प्रार्थना गर, अब छोराछोरीलाई चाहिँ प्रार्थना गर प्रार्थना गर भन्ने, आफू चाहिँ प्रार्थना नगर्ने, अनि हुन्छ त? भएन नि त। प्रार्थना गर भन्नुभन्दा छोराछोरीको अगाडि प्रार्थना गरेर देखाइदिनुहोस् न, अनि के गर्छ छोराछोरीले तपाईँको उदाहरण पछ्याउँछ। यहाँ पावलले गरेको चाहिँ त्यही थियो ट्याक्क हो। छोराछोरीलाई चाहिँ होइन अलि नरिसा भन्ने, आफू चाहिँ अनि छोराछोरीको अगाडि रिसाएर हुन्छ त? हुन्छ? भएन नि त, होइन। त्यही भएर हामीले चाहिँ त्यो कारणले यहाँ पावल चाहिँ एउटा यस्तो सेवक थियो जसले चाहिँ बोलेन मात्रै, तर के गर्यो, उनीहरूको अगाडि त्यो कुरा गरेर देखायो। त्यो कारणले चाहिँ पावलको व्यवहार चाहिँ के थियो, उसको प्रचारको प्रमाण थियो। उसले जे पनि बोले यो सबै कुराको प्रमाण थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यहाँ चाहिँ एक पदमा हामीले हेर्छौँ भने चाहिँ यहाँ पावलले भन्छ हामी कसरी तिमीहरू कहाँ प्रवेश गर्यौँ, यो कुरा चाहिँ व्यर्थै भएन भनेर यहाँ भन्दै गर्दाखेरि चाहिँ पावलले भन्न खोजेको चाहिँ साँच्चै नै तिमीहरूको माझमा आएर हाम्रो सेवकाई चाहिँ सफल भयो, हामी त्यहाँ आएको व्यर्थै भएन, हामी त्यहाँ खाली हात फर्किनु परेन भन्न खोजेको पावलले चाहिँ हो। किनभने उनीहरूको सेवकाई चाहिँ थेस्सलोनिकीको मण्डलीमा एकदमै सफल भएको कुरा हामी यहाँ देख्न सक्छौँ। र किनभने पावल र पावलका सहकर्मीहरू त्यहाँ गए, उनीहरूले सुसमाचार सुनाए र धेरै मानिसहरू प्रभुमा आए, उनीहरूले प्रभुलाई विश्वास गरे र त्यहाँ एउटा के त एउटा स्थानीय मण्डली स्थापित भयो, थेस्सलोनिकीको मण्डली। र यो उनीहरूको चाहिँ के थियो, एउटा सेवकाई चाहिँ उनीहरूको सफल भयो भन्ने कुरा चाहिँ यहाँ पावलले एक पदमा गरेको कुरा हामी देख्न सक्छौँ। दुई पदमा हामी देख्छौँ, तर तिमीहरूलाई थाहा छ फिलिप्पीमा पहिले हामीले दुःख भोगेर हाम्रो अपमान गरिएपछि पनि हामी घोर विरोधमा तिमीहरूलाई परमेश्वरको सुसमाचार सुनाउनका निम्ति हाम्रा परमेश्वरमा साहसिला भयौँ भनेको छ। हेर्नुहोस् है, हामी देख्छौँ अनि थेस्सलोनिकीमा आउनुभन्दा अगाडि चाहिँ उनीहरू फिलिप्पीमा थिए। फिलिप्पीमा चाहिँ पावल र पावलका सहकर्मीहरूले चाहिँ बेसरी दुःख भोगे, बेसरी अपमान पनि सहे हो, बेसरी घोर विरोध पनि उनीहरूले सहे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यहाँसम्म कि उनीहरूलाई के गरेको छ, झ्यालखानामा पनि हालेको छ फिलिप्पी भन्ने ठाउँमा हो। अनि त्यस प्रकारको दुर्व्यवहार सहँदा पनि पावल, सिलास हो, उनीहरू चाहिँ उनीहरूका सहकर्मीहरू चाहिँ उनीहरू निराश भएको थिएन हो, उनीहरू आत्तिएको थिएन, तर उनीहरू चाहिँ त्यहाँबाट अघि सरेर उनीहरू थेस्सलोनिकीमा गए हो। थेस्सलोनिकीमा पनि के भयो, अझै घोर विरोध हुँदा हुँदै पनि तिनले के गरे, अझै साहससित परमेश्वरको सुसमाचार प्रचार गरे हो। यहाँ बाइबलले चाहिँ त्यही भन्छ, पावलको प्रचार चाहिँ कस्तो थियो, साहसिलो प्रचार। कस्तो प्रचार रे? साहसिलो प्रचार। दुःख कष्टमा पनि, अपमानमा पनि, विरोधमा पनि ऊ चाहिँ निडर भएर साहसिलो भएर के त परमेश्वरको वचन त्यहाँ उसले चाहिँ सुसमाचार प्रचार गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो सुसमाचार, यो चाहिँ साहस, सुसमाचार प्रचार गर्ने साहस चाहिँ के त परमेश्वरले दिनुहुन्छ। त्यही भएर यहाँ पावलले भन्छ दुई पदमा, सुसमाचार सुनाउनका निम्ति हाम्रा परमेश्वरमा भनेको छ। कसमा अरे? हो, परमेश्वरमा हामी साहसिलो भयौँ भनेको छ। त्यही भएर यो साहस संसारको अगाडि परमेश्वरको सुसमाचार सुनाउने साहस चाहिँ कसले दिनुहुन्छ अरे हामीलाई? परमेश्वरले दिनुहुन्छ। त्यही भएर यहाँ पावल पनि के त साहससित त्यस्तो घोर विरोध हुँदा पनि, अपमान सहन पर्दा पनि, होइन, अरूले दुःख कष्टमा पार्दाखेरि पनि पावलले चाहिँ साहससित परमेश्वरको वचन प्रचार गरेको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। 3 पदमा लेखेको छ, किनकि हाम्रो उपदेश भ्रमबाटको थिएन, न त अशुद्धताबाटको थियो, न त छल कपटमा थियो भन्छ। हेर्नुहोस् है, पावलले चाहिँ कस्तो प्रचार गर्यो। पहिलो नम्बरमा साहसिलो प्रचार गर्यो, दोस्रो नम्बरमा सत्य र छल रहित प्रचार गर्यो है पावलले चाहिँ। त्यही भएर जब प्रेरित पावलले चाहिँ सुसमाचार प्रचार गरे, अरूलाई विश्वास गर्नुहोस् भनेर चाहिँ उसले प्रचार गरे, तब उसले प्रचार गरेको कुरा चाहिँ यो चाहिँ एकदम छल रहित थियो। अरूलाई भ्रममा पार्नको लागि उसले त्यो कुरा बोलिरहेको थिएन। उसले चाहिँ झुटा कुरा प्रचार गरेर चाहिँ अरूलाई बहकाउनु खोजेको थिएन पावलले चाहिँ। त्यही भएर यहाँ पावलले भन्छ, जुन हाम्रो उपदेश होइन, हामीले सुनाएको सुसमाचार चाहिँ के त भ्रमबाटको थिएन भन्छ है। कसैलाई भ्रममा पार्नको लागि पावलले प्रचार गरेको थिएन, तर यो चाहिँ के थियो, एकदमै सत्यताको वचन थियो। कस्तो वचन थियो अरे? एकदम सत्य, जीवित है, परमेश्वरबाट आएको वचन थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र पावलको उद्देश्य के थियो, एकदम शुद्ध थियो होइन, एकदम छलले भरिएको, अर्कालाई भ्रममा पार्ने हो, अर्कालाई चाहिँ अनि धुत्ने लुट्ने होइन, अरूलाई चाहिँ के गर्ने, भ्रममा पार्ने खालको चाहिँ उद्देश्य पावलको थिएन है। त्यो कारणले चाहिँ पावलले चाहिँ यहाँ पुरा स्वच्छ मनले, शुद्ध विवेकले, साँचो कुरा, छल रहित र सत्य प्रचार गरेका थिए भन्ने कुरा पनि हामी यहाँ देख्न सक्छौँ। त्यही भएर पावलमा चाहिँ थेस्सलोनिकीहरूलाई ठग्ने कुनै पनि त्यस्तो दुष्ट युक्ति थिएन कि त्यहाँको मान्छेहरूलाई चाहिँ गलत प्रचार गरेर फाइदा उठाउने हो, उनीहरूलाई भ्रममा पार्ने, उनीहरूलाई चाहिँ आफ्नो पछाडि दौडाउने पावलको त्यस्तो उद्देश्य चाहिँ थिएन है। त्यही भएर चाहिँ तर तिनको शत्रुले, पावलका विरोधीहरूले चाहिँ के गरेका थिए, पावलको बारेमा त्यस्तो आरोप लगाएका थिए होइन, पावलले जे पनि प्रचार गरेको छ यो सबै झुटो हो, पावल चाहिँ तिमीहरूको फाइदा उठाउन चाहन्छ, पावल चाहिँ के छ, एकदमै छलले भरिएको छ भनेर चाहिँ त्यस्तो खाले आरोप लगाएका थिए।
पावलका विरोधीहरूले। त्यही भएर यहाँ पावलले भन्छ होइन, हाम्रो उपदेश चाहिँ त्यस्तो होइन, जुन विरोध तिमीहरूले हाम्रो बारेमा सुन्छौ त्यो चाहिँ होइन, होइन? मान्छेको कुरा सुनेर तिमीहरू चाहिँ आफ्नो मन चाहिँ अनि चाहिँ निरुत्साहित नबनाउनु, त्यो चाहिँ होइन। हाम्रो प्रचार चाहिँ एकदम सत्य प्रचार हो, एकदम छलरहित, यो चाहिँ परमेश्वरको अनि सुसमाचारको प्रचार हो भनेर चाहिँ यहाँ पावलले हामीलाई भनेको हामी देख्न सक्छौँ। 4 पदमा, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पिन हामी परमेश्वरद्वारा योग्य ठहरिएका छौँ, त्यसरी नै हामी बोल्छौँ र मानिसहरूलाई होइन तर परमेश्वरलाई खुसी पारेर, जसले हाम्रा हृदयहरू जाँच्नुहुन्छ भनेको छ। हेर्नुहोस् है, यहाँ चाहिँ नि पावलले यहाँ 4 नम्बरमा भनेको छ, यो चाहिँ दोस्रो नम्बरमा चाहिँ सत्य र छलरहित प्रचार थियो भने तेस्रो नम्बरमा चाहिँ परमेश्वरलाई खुसी पार्ने प्रचार थियो। कस्तो प्रचार थियो अरे?
खुसी पार्ने प्रचार।
हो, यो चाहिँ मान्छेलाई खुसी पार्ने खालको प्रचार थिएन। यहाँ पावलले भन्छ जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पियो भन्छ, परमेश्वरले चाहिँ त्यो सुसमाचार चाहिँ पावल र पावलका सहकर्मीहरूको हातमा सुम्पिनु भएको थियो, उनीहरूलाई जिम्मामा दिनुभएको थियो। यो प्रचार गर्ने काम चाहिँ तिमीहरूको हो। त्यही भएर उनीहरूले चाहिँ के गरे, त्यो जिम्मा लगाइएको सुसमाचार चाहिँ के गरे, एकदमै अनि खुला रूपले चाहिँ उनीहरूले प्रचार गरे है। बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ। त्यो भएर मानिसहरूको प्रतिक्रिया जस्तो सुकै भए तापनि, मान्छेले सुने पनि नसुने पनि हो, राम्रै कुरा भने पनि नराम्रै कुरा भने पनि उनीहरूको काम चाहिँ के थियो, सुनाउने थियो। के थियो अरे? हो, परमेश्वरले सुनाऊ भनेपछि उनीहरू अरूले सुनोस् नसुनोस्, तर उनीहरूले चाहिँ के गरे, एकदमै अनि चाहिँ जिम्मेवार व्यक्ति भएर हो, हाम्रो काम चाहिँ सुनाउने हो भनेर हरेक ठाउँमा सुसमाचार सुनाउँदै हिँडे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यसरी नै उनले चाहिँ के गरे, परमेश्वरलाई खुसी पार्न चाहे होइन। मान्छेले सुनोस् नसुनोस् हो, यतिजनालाई उतिजनालाई भन्दा नि उनीहरूले चाहिँ के गरे, यो परमेश्वरले हामीलाई सुनाऊ भन्नुभएको छ भने अब परमेश्वरलाई खुसी पार्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, सुनाउनुपर्छ हो। त्यही भएर परमेश्वरलाई खुसी पार्ने प्रचार थियो पावलको चाहिँ हो। त्यो कारणले चाहिँ पावलले चाहिँ के गरेका थिए, एकदमै खुसी साथ परमेश्वरको चाहिँ जिम्मा, परमेश्वरले जिम्मामा दिनुभएको सुसमाचार चाहिँ प्रचार गरेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर कतै कोही मान्छेले काम गर्छ भने उसले के गर्नुपर्छ, मालिकलाई खुसी पार्ने काम गर्नुपर्छ नि त होइन। खुसी पारेन भने के गर्छ मालिकले, अब काममा अप्ठ्यारो बनाइदिन्छ हो, पैसा कहिलेकाहीँ कम कम पैसा दिन्छ हो, त्यस्तो गर्छ। कहिलेकाहीँ सेवकहरू पनि त्यस्तै हुन्छ, कहिलेकाहीँ क्रिस्चियनहरू पनि त्यस्तै हुन्छ हो। अरूले नराम्रो भन्छ कि भनेर चाहिँ के गर्छ, परमेश्वरले भनेको कुरामा हामी सम्झौता गरेर आउँछ हो। मेरो मालिक पो रिसाउँछ कि, साथी पो रिसाउँछ कि, यो पो रिसाउँछ कि, यसले पो केही भनिदिइहाल्छ कि भनेर के गर्छौँ हामी, साँचो क्रिस्चियन जीवन जिउनलाई चाहिँ हामी के गरेर सम्झौता गरेर आउँछौँ। हामी चाहिँ के गरेर आउँछौँ, छलका कुराहरू, झुटका कुराहरू, संसार जस्तै हुने प्रयत्न गरेर आउँछौँ, अरू रिसाउँछ कि भनेर हो, मान्छेलाई खुसी पार्नको लागि चाहिँ। तर यहाँ पावलले भन्छ मानिसहरूलाई होइन तर परमेश्वरलाई खुसी पारेर भनेको चाहिँ हेर्नुहोस्, पावलको प्रचार, पावलको सेवकाई चाहिँ मान्छेलाई खुसी पार्ने सेवकाई थिएन, मान्छेलाई भिड बटुलेर हो वाह वाह मोज मजा गर्ने सेवकाई चाहिँ थिएन। पावलको उद्देश्य चाहिँ के थियो, परमेश्वरलाई खुसी पार्ने। के थियो अरे?
परमेश्वरलाई खुसी पार्ने।
हो, त्यसरी नै हाम्रो उद्देश्य, हाम्रो सेवकाईको उद्देश्य, हाम्रो जीवनको उद्देश्य पनि के हुनुपर्छ, परमेश्वरलाई खुसी पार्ने चाहिँ हाम्रो उद्देश्य हुनुपर्छ। तर पावलले जे पनि कुरा बोले, जे पनि प्रचार गरे, त्यो सबै कुरा चाहिँ परमेश्वरलाई खुसी पार्नको लागि थियो। र त्यही भएर आज हामीले पनि के गर्नुपर्छ, मानिसलाई खुसी पार्ने कुरा होइन कि परमेश्वरलाई खुसी पार्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ। किनभने परमेश्वरले हाम्रो हृदयहरू जाँच गर्नुहुन्छ, सबै कुरा थाहा छ परमेश्वरलाई हाम्रो हृदयमा के चलिरहेछ, हामीले के गर्नको लागि बोलिरहेछौँ, के गर्नको लागि चाहिँ हामी चाहिँ दौडिरहेछौँ, हिँडिरहेछौँ, देखावटी गरेर सबै कुरा परमेश्वर जान्नुहुन्छ। त्यही भएर प्रभु येशू ख्रीष्टले भन्नुभयो नि त शास्त्री र फरिसीहरूलाई, धिक्कार तिमीहरूलाई धिक्कार, किनभने चाहिँ तिमीहरू चाहिँ भाँडाको बाहिर चाहिँ मात्छौ हो, तर भित्र चाहिँ के छ, फोहोरले भरिएको छ। तिमीहरू चाहिँ खुल्ला चिहान, त्यो चाहिँ चिहान जस्तो छौ तिमीहरू चाहिँ होइन, बाहिर चाहिँ पुरा चुन पोतेर चाहिँ सेतो बनाएको, तर भित्र चाहिँ के त त्यो नराम्रा कुराहरूले, दूषित कुराहरूले भरिएको छ। तर परमेश्वर जान्नुहुन्छ हाम्रो हृदयलाई, हामी उहाँलाई खुसी पार्नलाई चाहिँ काम गरिरहेका छौँ कि होइन, हामी देखावटी गर्नलाई गरिरहेका छौँ कि, हामी मान्छेको लागि गरिरहेका छौँ कि हो, पास्टर सेवकले राम्रो भनिदियोस् भनेर हामीले गरिरहेका छौँ कि हो, मान्छेलाई पो खुसी पारिरहेको छौँ कि हामी।
तर यहाँ पावलले भन्छ होइन, हामी चाहिँ परमेश्वरलाई खुसी पार्नको लागि चाहिँ हामी यी कुराहरू गर्छौँ भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भन्छ। त्यो भएर हामीले जति पनि कुराहरू हामीले बोल्नुपर्ने, गर्नुपर्ने हरेक कुरा हामीले बिना सम्झौता गर्नुपर्छ। किनभने सम्झौता गऱ्यो भने चाहिँ परमेश्वर खुसी हुनुहुन्न होला, मान्छे खुसी होला हामीले सम्झौता गर्दाखेरि होइन, उनीहरूको चाडबाडमा आइज न भन्दाखेरि चाहिँ हामी चाहिँ ठ्याक्क सम्झौता गरेर गइहाल्दा चाहिँ मान्छे चाहिँ खुसी होला, तर परमेश्वर खुसी हुनुहुन्छ त? हुनुहुन्न। त्यही भएर हामीले त्यस्तो ठाउँमा चाहिँ हामीले सम्झौता गर्नु भएन हो। त्यही भएर चाहिँ हामीले आधा सत्य बोल्दाखेरि हो मान्छेलाई अलिकति कम होइन चोट लाग्ला, तर हामीले पुरा सत्य बोल्दाखेरि चाहिँ के त परमेश्वर चाहिँ त्यसमा खुसी हुनुहुन्छ। परमेश्वर चाहनुहुन्छ हामीले आधा सत्य बोलेको होइन, पुरा सत्य बोलेको चाहनुहुन्छ। यीशु एकमात्र बाटो हो भन्दाखेरि त हो नि त मान्छेलाई चोट पर्छ हो, तर हुन त सत्य कुरा त त्यही हो नि त है। यीशु बाहेक अरू नि बाटो छ भन्न मिल्यो त हामीले? मिलेन नि त होइन। त्यही भएर पुरा सत्यता होइन बताएको परमेश्वर चाहनुहुन्छ, परमेश्वर चाहिँ त्यसमा प्रसन्न हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यहाँ चाहिँ पावलको प्रचार अर्को चाहिँ कस्तो थियो भन्दाखेरि परमेश्वरलाई खुसी पार्ने प्रचार है। हामीले हेऱ्यौँ पहिलो नम्बरमा साहसिलो प्रचार होइन, दोस्रो नम्बरमा सत्य र छल रहित प्रचार, र तेस्रो नम्बरमा चाहिँ के थियो, परमेश्वरलाई खुसी पार्ने प्रचार। पावलको प्रचार चाहिँ यस्तो होइन, कुनै पनि दोष कुनै पनि खोटै लाउन नसक्ने त्यस्तो खाले चाहिँ पावलको बोली र प्रचार थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यसै पावलको सेवकाई सफल भएको हो त थेसलोनिकीमा? होइन नि त, किनभने उसको प्रचार चाहिँ के थियो, एकदम पर्फेक्ट हो। एउटा क्रिस्चियनले, एउटा सेवकले प्रचार गर्नुपर्ने खालको प्रचार चाहिँ थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 5 पदमा, अब 5 देखि 12 चाहिँ हामी पावलको व्यवहार देख्छौँ। हेर्नुहोस्, अब अहिलेसम्म हामीले प्रचार हेऱ्यौँ भने अब कस्तो थियो त पावलको व्यवहार त्यहाँ चाहिँ थेसलोनिकीको मण्डलीमा? यसरी 5 लेखेको छ, किनकि तिमीहरूलाई थाहा छ हामीले कहिल्यै चिप्ला कुराहरू गरेनौँ, न त लोभले बहाना नै गर्यौँ, परमेश्वर साक्षी हुनुहुन्छ भन्छ। हेर्नुहोस्, यहाँ पावल एकदम निडर भएर भन्छ। सुरुमा के भन्छ यहाँ पावलले, तिमीहरूलाई थाहा छ होइन, किनभने पावलले यहाँ झुट बोलिरहेछ त होइन, किनभने थेसलोनिकीको मण्डलीलाई थाहा छ यहाँ पावल कस्तो थियो भन्ने कुरा छ है। त्यही भएर चाहिँ यहाँ पावलले चाहिँ आफ्नो व्यवहारको बारेमा वर्णन गर्छन् पावलले चाहिँ है। अनि सर्वप्रथम चाहिँ पावलले यहाँ के भन्छ, हामीले चाहिँ कुनै चिप्ला कुराहरू गरेनौँ भन्छ यहाँ चाहिँ पावलले हो। कहिलेकाहीँ चाहिँ मान्छेको भिड बटुल्नको लागि चाहिँ के गर्छ सेवकहरूले, धेरै चिप्ला चिप्ला कुराहरू, मान्छेलाई खुसी पार्ने कुराहरू हो, मान्छेलाई आकर्षक गर्ने कुराहरू, मान्छेलाई वाउ भन्ने खालको कुराहरू चाहिँ त्यस्ता चिप्ला भ्रमले भरिएको झुटा कुराहरू चाहिँ गर्छ। तर पावलले चाहिँ कहिले पनि त्यस्तो कुराको सहारा लिएन। कहिले पनि पावलले चाहिँ भौतिक कुराको आशा देखाएर कहिले पनि भिड बटुलेन। पावलले चाहिँ आधा सत्य बताएर चाहिँ मान्छेलाई राम्रो लाग्ने तरिकाले चाहिँ थेसलोनिकीको मण्डली निर्माण गरेको होइन। पावलले यहाँ भन्छ, हामीले कहिल्यै चिप्ला कुरा गरेनौँ भन्छ। त्यही भएर चाहिँ अरूलाई चिप्लो घस्ने हो, त्यस्तो खालको चाप्लुसी गर्ने हो, अर्काको चाहिँ साथ पाउनको लागि त्यो चाप्लुसी गर्ने त्यस्तो खालको सेवकाई, त्यस्तो खाले चाहिँ काम चाहिँ कहिले पनि पावलले गरेनन् नि भनेर चाहिँ यहाँ पावलले यहाँ भन्छ है। कहिले पनि बैमानी गर्ने काम, त्यस्तो खाले चाहिँ काम चाहिँ गरेनन् पावलले चाहिँ, किनभने तिनका शब्दहरू, तिनले बोल्ने बोलीहरू सधैँ के थियो, सत्य थियो, सधैँ के थियो, एकदमै न्यायसङ्गत थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि अर्को कुरा भनेको छ, न त लोभले बहाना नै गर्यौँ भन्छ यहाँ पावलले। पावललाई केही कुराको लोभ थिएन त्यहाँ चाहिँ थेसलोनिकीको मण्डलीमा हो। पावल चाहिँ अरूबाट पैसा धुत्न चाहन्थेन। पावल चाहिँ त्यहाँको मान्छेहरूको चाहिँ होइन दशांश, अरू भौतिक कुराहरू होइन, त्यहाँ चाहिँ भएको त्यहाँका मानिसहरूको चाहिँ के त कुनै पनि धनको अथवा उनीहरूको चाहिँ उनीहरूसँग भएको सम्पत्तिको पावलले चाहिँ लोभ गरेन। त्यही भएर यहाँ पावलले भन्छ, न त लोभले बहाना नै गर्यो भन्छ यहाँ पावलले है। त्यही भएर चाहिँ पावलले चाहिँ यहाँ यस्तो खाले सेवकाई गरेको कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर दोस्रो नम्बरमा तिनले कहिले पनि त्यो सेवकाई चाहिँ एउटा धनी हुने माध्यम बनाएन कि। पावलले चाहिँ धनी हुनलाई सेवकाई गरेको थिएन त्यहाँ। कुनै पनि चिजमा चाहिँ लोभले बहाना गरेर मान्छेबाट चाहिँ के त फाइदा उठाएन पावलले चाहिँ है। ती कुरा चाहिँ यहाँ पावलले भनेको कुरा हामी देख्न सक्छौँ। अनि हामीले यो 5 पदमा हेर्छौँ भने चाहिँ हामीले कहिले पनि चिप्ला कुरा गरेनौँ भनेर यहाँ साक्षी चाहिँ कसलाई राखेको छ पावलले? 5 को सुरुमै तिमीहरूलाई थाहा छ भन्छ यहाँ। हो, बोलेको कुरा त थाहा हुन्छ नि त मण्डलीलाई। त्यही भएर यहाँ पावलले भन्छ हामीले कहिले पनि चिप्ला कुरा गरेको छैन, त्यसको साक्षी चाहिँ को हो? तिमीहरू हो भनेर चाहिँ यहाँ पावलले भन्छ। अनि दोस्रो कुरा के भन्छ, न त लोभले बहाना नै गर्यो। र त्यसको साक्षी चाहिँ यहाँ कसलाई राखेको छ उसले? अन्तिममा परमेश्वरलाई राखेको छ क्या। हेर्नुहोस् है, परमेश्वर साक्षी हुनुहुन्छ भनेको छ। उसले लोभ गरेको थिएन, त्यो परमेश्वरलाई थाहा थियो। एकदम लोभ रहित हो, एकदमै चोखो हृदयले चाहिँ पावलले सेवकाई गरेको थियो। किनभने पावलको मनमा लोभ छ कि छैन परमेश्वरलाई त थाहा छ नि त हो, मान्छेलाई पनि के थाहा होइन, पावलले पैसाको लागि सेवकाई गरेको हो कि हो अरूको लागि सेवकाई गरेको हो कि, तर परमेश्वरलाई थाहा थियो पावलको मनमा कुनै पनि लोभ थिएन। अनि पावलले अब भन्छ परमेश्वर साक्षी हुनुहुन्छ यसको चाहिँ हो। 6 पदमा लेखेको छ, ख्रीष्टका प्रेरितहरूको रूपमा हामी तिमीहरूका निम्ति भार हुन सक्थ्यौँ, तर हामीले मानिसहरूबाट आधार खोजेनौँ, न त तिमीहरूबाट न अरूबाट भनेको छ। हेर्नुहोस् है यहाँ। अनि पावलले यहाँ अब आफ्नो प्रेरितपनको पनि कुरा गर्छन्। यहाँ पावलले भन्छ हामी ख्रीष्टको प्रेरितहरू हौँ, ख्रीष्टको प्रेरित भएको नाताले त हामी तिमीहरूको निम्ति भार हुन पनि सक्थ्यौँ। भन्न खोजेको चाहिँ अब प्रेरितहरू भनेको चाहिँ सुसमाचारका निम्ति पठाइएका व्यक्तिहरू, मिसनरी यात्रामा चाहिँ थियो पावल चाहिँ हो। अब न उसको कुनै घर छ, न उसको कुनै बिजनेस छ हो, न उसको कुनै भनौँ न एकदमै ठेट भनौँ न, उसले पाल बनाउने हो, उसले पाल बनाउने काम गर्थ्यो, तर पनि उसले सधैँ त्यो काम गर्न भ्याउँथेन हो। उसँग के थिएन, एकदमै बडो आर्थिक गाँठ लिएर त उसले हिँडेको थिएन हो। पावललाई पाल्ने, पावलको चाहिँ हेरचाह गर्ने काम त कसको थियो? थेसलोनिकीको मण्डलीको थियो। तर पनि पावलले के गरेन, थेसलोनिकीको मण्डलीलाई त्यस्तो भार दिन चाहेन कि हो, मलाई तिमीहरूले पाल्नुपर्छ, मलाई हेर्नुपर्छ, त्यस्तो कुरा चाहिँ पावलले भनेन। तर पनि हो, पावलले चाहिँ यहाँ के भनेको छ, ख्रीष्टको प्रेरित भएको नाताले चाहिँ के गर्यो पावलले चाहिँ, हो अब मण्डलीको जिम्मेवारी हो सेवकलाई हेर्ने, तर पनि त्यो थेसलोनिकीको मण्डलीको अवस्थाको कारणले चाहिँ पावलले के गरे, त्यहाँ भार हुन चाहेनन् के पावल चाहिँ हो। मेरो आर्थिक अभावहरू मलाई जुटाइदेऊ, यस्तो देऊ उस्तो देऊ भनेर चाहिँ पावलले कुनै पनि कुरा त्यहाँ चाहिँ आर्थिक सहयोगको रूपमा त्यहाँ मागेनन्। तर पावलले मागेको भए पनि त्यो उसको अधिकार हुन्थ्यो, किनभने यसरी परमेश्वरको सेवाको निम्ति हिँड्ने मानिसहरूलाई चाहिँ मानिसहरूको खाँचो पुरा गरिदिने काम चाहिँ कसको हो? मण्डलीको हो। तर पनि पावलले मागेको भए पनि उसको अधिकार थियो हो। तर पनि पावलले के गरेन यहाँ, त्यो पनि भार दिएन क्या पावलले हो। थेसलोनिकीको मण्डलीलाई चाहिँ त्यस्तो भारहरू पनि उसले दिएनन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर उसले के गरेन, मागेको भए पनि सक्थ्यो, तर उसले चाहिँ भार हुन चाहेन। उसले चाहिँ के गर्यो, त्यो भारलाई चाहिँ हलुका पारिदियो र उसले चाहिँ के गर्यो, आफैले पाल बनाउने काम गरेर आफ्नो खाँचो पुरा गर्यो, आफ्नो यात्राको खर्च जुटायो, आफ्नै खानेकुरा सबै कुरा चाहिँ पावलले चाहिँ त्यो गरेको छ भन्ने कुरा चाहिँ गरेको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। 7 पदमा लेखेको छ, तर जसरी सुसार गर्ने आमाले आफ्नो छोराछोरीहरूलाई स्याहार सुसार गर्दछ, त्यसरी नै हामी तिमीहरूको बिचमा कोमल भएर रह्यो भनेको छ। हेर्नुहोस् है, पावलले चाहिँ पुरा हक चलाएर होइन, थर्काएर चाहिँ यहाँ चाहिँ त्यो चाहिँ थेसलोनिकीको मण्डलीसँग व्यवहार गरेको छैन। तर यहाँ पावलले के भनेको छ, आमाले कसरी स्याहार सुसार गर्छ छोराछोरीलाई हो, पावलले चाहिँ थेसलोनिकीको मण्डलीलाई त्यसरी स्याहार सुसार गरेको थियो, वास्ता गरेको थियो हो। सानो बालकलाई कसरी वास्ता गर्छ आमाले, त्यसरी नै अनि पावलले पनि के स्याहार सुसार हो वास्ता गरेको। जसरी एउटा चाहिँ भेडा गोठालोले हो साना साना पाठाहरू हिँड्न नसक्ने होइन, एकदम कमजोर पाठाहरूलाई काँधमा बोकेर हिँड्छ नि, त्यसरी नै पावलले पनि के त एउटा गोठाला भएको नाताले, सेवक भएको नाताले त्यहाँ थेसलोनिकीको मण्डलीहरूलाई चाहिँ के गरेको थियो, एकदम स्याहार सुसार, आमाले जस्तो हेरचाह गर्छ त्यस्तै उनीहरूले पनि, उसले पनि त्यहाँ बिचमा रहेर एकदम कोमल भएर, एकदम नम्र भएर स्याहार सुसार गरेको थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो नयाँ विश्वासीहरूलाई चाहिँ स्याहार सुसार चाहिन्छ। थेसलोनिकीको मण्डली चाहिँ एकदम नयाँ विश्वासीहरू थिए है, र एकदम पावलले चाहिँ के गरे, त्यहाँ चाहिँ पुरा रूपले चाहिँ समय दिएर उसले स्याहार सुसार गरे, पुरा समर्पित भएर हैन। जसरी आमाले चाहिँ छोराछोरीको खाने लाउने हरेक कुरा हो, सबै कुराको वास्ता गर्नुहुन्छ, त्यसरी नै पालन पोषण गर्ने काम गर्नुहुन्छ। त्यसरी नै पावलले पनि के गरे, यहाँ थेसलोनिकीको मण्डलीको बीचमा स्याहार सुसार गरे भन्ने कुरा हामी देख्न सक्छौँ। 8 पदमा, त्यसरी नै स्नेहपूर्वक तिमीहरूको चाह गरिकन परमेश्वरको सुसमाचार मात्र होइन तर हाम्रा आफ्नै प्राण पनि तिमीहरूलाई दिन हामी इच्छुक भएका थियौँ, किनकि तिमीहरू हाम्रा प्यारा भएका थियौँ भनेको छ। हेर्नुहोस् है, अब यहाँ चाहिँ उनीहरूप्रति पावलको प्रेम, ममता, स्याहार सुसार हो, स्नेह कति थियो भन्दाखेरि चाहिँ यहाँ पावलले भन्छ, पावलले चाहिँ उनीहरूलाई यति हेरचाह गर्यो, यति वास्ता गर्यो, यति प्रेम गर्यो कि यहाँ पावलले भन्छ, तर तिमीहरूका निम्ति त के त हाम्रो आफ्नै प्राण पनि हामी दिन तयार भयौँ भनेर भनेको छ यहाँ। हो, हामी त्यस्तो इच्छुक भयौँ, त्यति साह्रो प्रेम, त्यति साह्रो वास्ता है। उनीहरूबाट केही पाउनुभन्दा त बरु उनीहरू चाहिँ के त पावल र उसका सहकर्मीहरू चाहिँ उनीहरूको लागि प्राण दिन तयार थिए। त्यस्तो साह्रो प्रेम चाहिँ थेसलोनिकीको मण्डलीलाई, त्यस्तो साह्रो वास्ता उनीहरूको थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर उनीहरू किनभने पावल र उनका सेवकहरूले चाहिँ थेसलोनिकीको मण्डलीलाई बेसरी प्रेम गर्थे र यो प्रेम, यो उनीहरूको प्रेमले चाहिँ हरेक मूल्य चुकाउन तयार थियो है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर जसरी येशूले भन्नुभयो, मानिसको पुत्र सेवा लिनलाई होइन तर सेवा दिनलाई त र छुटकाराको निम्ति आफ्नो प्राण दिनलाई आयो भनेर जसरी येशूले भन्नुभयो मर्कूसको पुस्तकमा, र त्यही कुरा चाहिँ पावलले पनि यहाँ धारण गरेको, सिकेको होइन, येशूलाई नै पछ्याएको कुरा चाहिँ हामी देख्न सक्छौँ होइन। सेवक भएको नाताले मण्डलीले पनि त उसको सेवा गर्नुपर्ने थियो नि त, तर पावलले त पुरा रूपले चाहिँ मण्डलीको सेवा गरिरहेको थियो। पावल त्यहाँ सेवा लिन आएको थिएन, सेवा गर्न आएको थियो। र पावल चाहिँ आफ्नो प्राण अर्पण गर्न पनि तयार थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 9 पदमा, किनभने भाइहरू हो, तिमीहरू हाम्रो परिश्रम र कष्टको सम्झना गर्दछौ, किनकि तिमीहरूमध्ये कसैका लागि भार नहौ भनेर रात दिन परिश्रम गर्दै हामीले तिमीहरूलाई परमेश्वरको सुसमाचार प्रचार गर्यौँ भनेको छ। त्यही भएर कसैको निम्ति भार नभइकन हो, पावलले चाहिँ यहाँ भन्दछ, हामी कसैको निम्ति भार भएनौँ, तर रात दिन परिश्रम गरेर हो हामीले चाहिँ परमेश्वरको सुसमाचार हो पाल बनाउने काम गरेर पनि के गरे, पावलले आफ्नो जीविका चलाए र परमेश्वरको सुसमाचार प्रचार गर्ने कामलाई पुरा रूपले चाहिँ सिद्ध्याए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। तर कति समयमा हामी क्रिस्चियन भइसकेपछि होला, कति समय हामीलाई अरूले सहयोग गर्छ होला होइन, अरू असल क्रिस्चियनहरूले हामीलाई सहयोग गर्छन्, उठाउँछन्। तर कति समय हामीसँग सहयोग नभएको बेला, हामीसँग केही नभएको बेला पनि हामीले के गर्नुपर्ने रहेछ, परिश्रम गरेर भए पनि परमेश्वरको सेवालाई चाहिँ हामीले सिद्ध्याउनु पर्ने रहेछ हो। त्यो कारणले चाहिँ त्यो भएर हामी त्यस्तो अरूमा निर्भर परेर बसेका छौँ कि अथवा अरू केही नभए तापनि म चाहिँ गर्न सक्छु भन्ने हामीसँग क्षमता छ कि छैन। त्यही कारणले चाहिँ चाहे हामीसँग केही होस् वा नहोस्, पावलको जस्तो चाहिँ सोच हामीमा हुनुपर्छ। चाहे जस्तो सुकै अवस्था होस्, चाहे मैले परिश्रम गरेर परमेश्वरको काम पुरा गर्नु परोस्, तर मैले चाहिँ यो गर्नै पर्छ भनेर चाहिँ यहाँ पावलले भन्छ। त्यही भएर ख्रीष्टको साँचो सेवकले चाहिँ उसँग आर्थिक कुरा होस् या नहोस् है, एउटा साँचो क्रिस्चियनले चाहिँ के त परमेश्वरको उद्देश्य पुरा गरेरै छोड्छ हो। उसको ध्यान चाहिँ पैसामा अथवा आर्थिक कुराहरूमा होइन, उसको खाँचो, उसको आवश्यकताहरूमा हुँदैन, तर परमेश्वरको इच्छा पुरा गर्नेमा हुन्छ है। त्यो कारणले चाहिँ प्रभुले पनि भन्नुभयो नि त, अब चेलाहरूले भोजन ल्याएर दियो, ल खानुहोस् प्रभु भोजन भन्दाखेरि चाहिँ होइन, पिताको इच्छा पुरा गर्नु चाहिँ के हो, मेरो भोजन हो होइन। त्यो भएर चाहिँ त्यो एउटा चाहिँ उद्देश्य आज हामी क्रिस्चियनहरूले पनि के गर्नुपर्छ, त्यस्तै उद्देश्यले चाहिँ हामीले काम गर्नुपर्छ। त्यो भएर थेसलोनिकीको मण्डलीले चाहिँ सुसमाचार सित्तैमा पायो, तर त्यसको पछाडि पावलको कत्रो ठुलो परिश्रम थियो हो। दिन रात काम पनि गरेको छ, सुसमाचार पनि प्रचार गरेको छ, सिकाउने कुरा पनि गरेको छ, सबै कुरा पावलको कत्रो ठुलो परिश्रम थियो है। त्यो कुरा चाहिँ हामीले जहिले पनि याद गर्नुपर्ने हुन्छ। 10 पदमा, तिमी विश्वास गर्नेहरूको बीचमा कति पवित्रता र धार्मिकता सहित र दोष रहित भई हामी चल्यौँ, यस कुराका साक्षी तिमीहरू नै हौ र परमेश्वर पनि हुनुहुन्छ भनेको छ। हेर्नुहोस् यहाँ कस्तो कडा रूपले भनेको छ पावलले हो। अब पावलको यहाँ चाहिँ व्यवहार, उदाहरणीय व्यवहार कस्तो थियो? ख्रिस्ट विश्वासीहरू, त्यहाँको सम्पूर्ण विश्वासीहरू पुरा साक्षी थिए, एकदम प्रमाण गवाही थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो कुराको साक्षी चाहिँ तिनीहरू पनि थिए र परमेश्वर स्वयं आफै पनि हुनुहुन्थ्यो। त्यही भएर एउटा पवित्र जीवन भनेको सबैभन्दा उत्तम प्रवचन हो अरे कि। पुलपिटमा गएर प्रचार गरेको भन्दा त्यो प्रचार चाहिँ जिएको चाहिँ त्योभन्दा पनि अझ उत्तम अरे, अझ ठुलो कुरा यहाँ चाहिँ होइन। यसरी भनेको त्यो एउटा पवित्र जीवन चाहिँ सबभन्दा उत्तम प्रवचन हो अरे। त्यही भएर चाहिँ पावल चाहिँ एउटा प्रचारक मात्रै थिएन, तर सबैभन्दा उत्तम होइन, एउटा महान प्रचारक जसले चाहिँ प्रचार गरेको कुरा आफ्नो जीवनमा पनि लागू गर्दथ्यो। त्यही भएर कोही मान्छे बेसरी गफ छाट्ने हो, बेसरी भाषण छाट्ने भयो, पुलपिटमा गएर त सुनम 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 जस्तो कुरा गर्ने, तर व्यवहारमा एउटा पनि नउतारेपछि के हुन्छ? अर्कोचोटि सुन्न मन लाग्छ त अब त्यो मान्छे बोलेको, किनभने हामीलाई त विश्वास लाग्दैन नि त, उसले बोले मात्रै गरेन गरेन केही हो। त्यो कारणले चाहिँ कस्तो हुन्छ, हामीलाई चाहिँ दिक्क लाग्छ कि त्यो सुन्नु नि हो, मजा लाग्दैन, त्यो प्रचारमा कुनै पनि शक्ति हुँदैन हो। त्यो कारणले चाहिँ त्यो कुरा चाहिँ हामीले सोच्नु बुझ्नु पर्ने हुन्छ। त्यही भएर क्रिस्चियनले पनि कुनै कुरा बोल्दैछ तर त्यो कुरा उसको व्यवहारमा आइरहेको छैन भने अरू मान्छेले त्यसलाई कुनै पनि मूल्यको ठान्दैन, केही अर्थ हुँदैन। तपाईँले जतिसुकै बोले पनि, अरूलाई सुनाए पनि, जेसुकै गरे पनि केही पनि अर्थ हुँदैन है। बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। त्यो कारणले चाहिँ त्यो गफ छाट्ने मान्छे फेरि त्यहाँ पुलपिटमा आयो अथवा कुनै मञ्चमा आएर बोल्यो भने चाहिँ के हुन्छ, हामीलाई विरक्त लाग्छ के, कति बोलेको यो, गर्नु चाहिँ केही छैन है, कति बोलेको भनेर चाहिँ हामीलाई दिक्क लाग्छ होइन। त्यही भएर प्रभु येशू ख्रीष्टले शास्त्री फरिसीहरूलाई त्यही भन्नुभयो नि त होइन, तिमीहरू चाहिँ के त बोल्न त बोल्छौ तर व्यवहारमा तिमीहरू केही पनि उतार्दैनौ, तिमीहरूलाई धिक्कार छ भनेर चाहिँ 7 पल्ट धिक्कार भन्नुभयो नि त शास्त्री फरिसीहरूलाई। त्यो कारणले चाहिँ त्यो कुरा हामी देख्न सक्छौँ है। 11 पदमा, अब अन्तिम अन्तिममा आइपुग्यौँ हामी। 11 पदमा, तिमीहरूलाई थाहा छ बुबाले आफ्ना छोराछोरीहरूसित गरे झैँ कसरी हामीले तिमीहरूमध्ये हरेकलाई अर्ती दियौँ र सान्त्वना दियौँ भनेको छ। हेर्नुहोस्, अब अघिसम्म 7 पदमा के भने पावलले आफूले आफूलाई चाहिँ मैले आमाले जसरी के गरेको छु तिमीहरूको स्याहार सुसार गरेछु। अब यहाँ पावलले के भन्छ, अब बुबाले जस्तो हो, बुबाले आफ्नो छोराछोरीहरूलाई अर्ती दिएको जस्तो, सान्त्वना दिएको जस्तो अब मैले यो पनि तिमीहरूलाई गरेँ भनेर चाहिँ यहाँ यो कुरा भनेर यहाँ पावलले हामीलाई भन्छन्। त्यही भएर आफूले आफूलाई एउटा समर्पित बुवाको रूपमा चाहिँ यहाँ पावलले आफूले आफूलाई प्रस्तुत गर्छन्। त्यही भएर स्याहार सुसार गर्ने आमाले होइन, आमाको काम चाहिँ के हुन्छ, स्याहार सुसार गर्ने, कोमलता कुराहरू देखाउने हो, सबै कुराहरू वास्ता गर्ने हुन्छ भने अब बुबाको काम चाहिँ के हुन्छ, बुद्धि सल्लाह दिने, सान्त्वना दिने हो, बुद्धिका कुराहरू गर्ने, मार्गनिर्देशन गराइदिने, यो सबै काम चाहिँ कसको हुन्छ, बुबाको हुन्छ। त्यही भएर बुबाको रूपमा चाहिँ के गरेको थिए, उनीहरूलाई चाहिँ पवित्र जीवन जिउनको लागि पावलले चाहिँ बेसरी सम्झाउने, बुझाउने, सान्त्वना दिने, अगाडि बढाउने काम हो गरेका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर प्रोत्साहन दिने काम होइन, निराशा हुँदाखेरि चाहिँ सान्त्वना दिने काम, यस्ता कामहरू चाहिँ पावलले गरेका थिए। त्यही भएर यो चाहिँ कति आशिषित जीवन हो भनेर पावलले एउटा बुबाको रूपमा पनि थेसलोनिकीको मण्डलीलाई चाहिँ अर्ती र सान्त्वना दिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 12 पदमा, अनि तिमीहरूलाई आफ्नो राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल चल भन्ने आज्ञा दियौ भनेको छ। आमेन। त्यही भएर चाहिँ अन्तिममा अनि पावलले चाहिँ त्यो आफ्नो सम्पूर्ण व्यवहार त्यसरी प्रस्तुत गरे र त्यही कुरा पावलले थेसलोनिकीको मण्डलीलाई पनि गर्ने आह्वान गरे है। त्यही भएर पवित्र जनहरू चाहिँ परमेश्वरको योग्य चाल चल्नुपर्छ भन्ने कुरा, यस्तो अर्ती र आज्ञा हो, कति महत्त्वपूर्ण आज्ञा चाहिँ पावलले यहाँ दिएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ।
है, परमेश्वरको योग्य चाल चल्ने आज्ञा दिए है। त्यही भएर जसले हामीलाई आफ्नो राज्यमा बोलाउनु भयो, आफ्नो महिमामा बोलाउनु भयो, अब हामी पनि के गर्नुपर्छ? उहाँको जस्तै योग्य चालमा हिँड्नुपर्छ। हो, परमेश्वरको योग्य चाल, परमेश्वरले हामीलाई योग्य चालमा हिँडेको देख्न चाहनुहुन्छ। त्यही भएर हामीमा योग्यता त केही पनि छैन, हामीले स्वर्ग पाउन लायकको त हामीमा केही छ र? छैन, हैन। अनि तर पनि हाम्रो योग्यता चाहिँ प्रभु येशू ख्रीष्टमा छ र प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले हामी परमेश्वरको नजरमा योग्य व्यक्तिहरू बन्यौँ। र परमेश्वर चाहिँ अब हामीबाट के चाहनुहुन्छ भन्दाखेरि चाहिँ अब हामी पनि उहाँले जुन बोलावट हामीलाई दिनुभएको छ, हो, जुन ठाउँमा हामीलाई राख्नु भएको छ, स्वर्गका नागरिकहरू, परमेश्वरका राजदूतहरू, परमेश्वरका छोराछोरीहरू, बोलाइएकाहरू, चुनिएकाहरू, हो, ख्रीष्टसँग साझे उत्तराधिकारीहरू, जति पनि कुरा परमेश्वरले हामीलाई चाहिँ यस योग्यको हामीलाई बनाउनु भएको छ, अब हामी पनि त्यस्तै जीवन जिएको चाहिँ परमेश्वर चाहनुहुन्छ है। तर उहाँले जुन ठाउँमा हामीलाई राख्नु भएको छ त्यस्तो जीवन हामीले पनि जिउन पर्छ। तर पावलले भन्छ हाम्रो नागरिक त स्वर्गमा छ, अब स्वर्गको नागरिक कसरी जिउनुपर्छ? अब त्यसरी चाहिँ हामी जिउन सक्नुपर्छ। त्यो भएर पावलले चाहिँ त्यही अर्थ दिए थेसलोनिकीको मण्डल, अब तिमीहरू पनि यसरी जिउनुपर्छ, अब तिमीहरूले देखिहाल्यौ म कसरी जिएँ, हो। त्यो पावल चाहिँ एकदम राम्रो उदाहरण थियो थेसलोनिकीको मण्डलीको लागि चाहिँ। थेसलोनिकीको मण्डलीले चाहिँ पावललाई हेर्न सक्थे। त्यो मुक्ति पाएका सबैजना परमेश्वरका राज्यको प्रजाहरू, जनताहरू हो। त्यसै कारणले के गर्नुपर्छ, अनि अहिले उहाँको राज्य अदृश्य छ, हो, येशू ख्रीष्ट हाम्रो अहिले भौतिक रूपमा यहाँ अगाडि त हुनुहुन्न, तर पनि हामीले चाहिँ के गर्नुपर्छ, येशू ख्रीष्टको राज्यका मानिसहरू जस्तो जीवन चाहिँ हामीले जिउनुपर्छ। त्यही भएर बाइबलले चाहिँ हामीलाई यो कुरा भन्छ है। त्यही भएर पावलको प्रचारद्वारा, पावलको व्यवहारद्वारा अब हामी पनि यस्तै नै पावल जसरी नै असल तरिकाले परमेश्वरको निम्ति जिउनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर हाम्रो प्रचार चाहिँ हाम्रो व्यवहारसँग मिल्नुपर्छ। बोल्यो बोल्यो व्यवहारमा आएन भने चाहिँ कुनै पनि अर्थ भएन है। त्यही भएर पावलको जस्तो योग्य प्रचार र योग्य व्यवहारमा हामी जिउनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन।